साताभरी सेयर बजारमा ३१ अंकको गिरावट आएको छ। 5 कारोबार दिनमा 4 अर्ब ६८ करोडको कारोबार भएको नेपाल स्टक एक्स्चेन्ज नेप्सेले जनाएको छ। यो साता सेयर बजारमा ३१.३१ अंकको गिरावट आएको छ। गत साता १ हजार ३ सय ८८.५३ अंकमा बन्द भएको नेप्से परिसूचक यो साता १ हजार ३ सय ५७.२२ अंकमा झरेको हो। साताको सुरुवात दोहोरो अंकको वृद्धिबाट भए पनि सोमबारदेखि बजार निरन्तर रूपमा घटेको नेप्सेले जनाएको छ। गत साता सेयर बजार १ सय १०.९८ अंकले बढेको थियो। नेप्सेका अनुसार कारोबार रकम भने गत साताको तुलनामा सामान्य बढेको छ। आइतबार एक अर्ब २३ करोड र सोमबार डेढ अर्बको कारोबार भएको बजारमा मंगलबार, बुधबार र बिहिबार क्रमशः ७३ करोड, ५६ करोड र ६३ करोड रुपैयाँको सेयर कारोबार भएको छ। समग्रमा साताभर 4 अर्ब ६८ करोड ९५ लाख ७१ हजार ४८७ रुपैयाँको कारोबार भएको छ। राष्ट्रिय बीमा company, Nepal bank, Nepal life insurance लगायतको धेरै कारोबार भएको छ। आइतबार ११ कम्पनीले मात्रै गुमाएको बजारमा सोमबारदेखि गुमाउनेको संख्या बढेको नेप्सेले जनाएको छ। जसअनुसार सोमबार २५, मंगलबार ३९, बुधबार ३३ र बिहिबार १४वटा कम्पनीका सेयर धनीले मात्रै कमाउन सफल भएका थिए। यस्तै स्वदेशी लघुवित्तका सेयर धनीले कमाए भने गान्धी ग्रुप पावर, रिडी हाइड्रो लगायतका सेयर धनीले गुमाएका छन्।